नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ रेगुलर क्लासमा जोडिनुभएका साथीहरू। नमस्ते everyone, good evening. Am I audible, am I visible? सुनिन्छ मलाई? सुनिरहनु भएको छ? ल, हामी न्युज सेसन अन्तर्गत नै छौँ, शिक्षक सेवा आयोग विशेष तयारी कक्षामा छौँ। यो वर्ष 2082 मा खुल्ने विभिन्न आधारभूत तह माध्यमिक तहको विज्ञापनलाई केन्द्रित गरेर तपाईहरुको चाहिँ नियमित रूपमा कक्षा सञ्चालन गरिरहेको छ एम्बिसन गुरुले। हिजो मात्रै तपाईहरुको चाहिँ माध्यमिक तहको अस्ति माध्यमिक तहको जुन लाइसेन्सको टिचिङ लाइसेन्सको रिजल्ट पनि आइसकेको छ। अब नवप्रवेशी साथीहरूले पनि पहिलो प्रयासमै नाम निकाल्ने तरिकाले चाहिँ अगाडि बढ्न पर्यो हैन, र अन्य साथीहरूले पनि तयारी गरिरहनुभएका तयारीरत साथीहरूले पनि कडा अझै मेहनत गर्न पर्यो, यो वर्षमा चाहिँ नाम निकाल्छु भन्ने तरिकाले अगाडि जान पर्यो है। त्यही नै हो। र सबैजना साथीहरू, अब हामी चाहिँ जीकेको क्लासमा छौँ। तपाईहरुलाई चाहिँ मैले कुनै पनि कम्प्रोमाइज नगरिकन सबै कुराहरू रेगुलर क्लासमै कभर हुने गरी, कुनै तपाईहरुलाई चाहिँ एनदर सोर्स चाहिँ निड नहुने गरी, आवश्यक नपर्ने गरी नै म तपाईहरुलाई लान्छु। किनकि बरु 7वटा क्लासमा 9वटै लाग्छ, 10वटामा 12वटै लाग्छ, तर चाहिँ हामी मजाले पढ्छौँ हैन। त्यो कुराहरू त्यही नै हो, बिस्तारै चाहिँ अब तपाईहरु युज टु हुँदै गइन्छ, बानी पर्दै गइन्छ र पढ्ने पनि कसरी यो आइडिया हुँदै जान्छ, त्यो कुराहरू हुँदै गर्छ, तपाईहरुले पढ्न चाहिँ पर्यो है। ल, अब यसै गरेर चाहिँ हामीले साथीहरू प्राचीन इतिहास पढ्यौँ। मैले तपाईहरुलाई इतिहास चाहिँ हामीले तीनवटा कालखण्डमा रहेर अध्ययन गर्छौँ भन्ने कुरा जानकारी दिएको थिएँ। इतिहास तीनवटा कालखण्ड भनेको एउटा विक्रम सम्वत 936, अर्को 1825। यो दुईटा मिति जान्नुभयो भने तपाईहरुले चाहिँ तीनवटा कालखण्ड मजाले बुझिन्छ। एउटा 936 भन्दा पहिला, अर्को 1825 भन्दा पछाडि। 936 भन्दा पहिलाको इतिहास भनेको प्राचीन इतिहास हो, जो हामीले पढ्यौँ, विशेष गरी गोपाल वंश, महिषपाल वंश, किराँतकाल, सोम वंश, लिच्छवी वंश, यी कुराहरू भनेका प्राचीन इतिहासका कुरा भए। 1825 भन्दा पछाडिको इतिहास भनेको के हो त? नेपाल एकीकरणका क्रममा जब पृथ्वीनारायण शाहले नेपाल उपत्यकालाई विजय गरे, त्योभन्दा पछाडिको इतिहासलाई हामी मोडर्न हिस्ट्री, आधुनिक इतिहास भनेर भन्छौँ नेपालको इतिहासमा। र त्यो अन्तर्गत चाहिँ विशेष गरी शाह वंश, नेपालको इतिहासमा शासन गरेका शाह वंशहरू, राणा शासनहरू, 2007 साल फागुन 7 गते जुन हामीले प्रजातन्त्रको अनुभूति गर्यौँ, प्रजातन्त्रको स्थापना, नेपालको पहिलो मन्त्रीमण्डल र सो पछिका हालसम्मका महत्त्वपूर्ण घटनाक्रमहरू चाहिँ हामीले के पढ्छौँ, आधुनिक इतिहासमा पढ्छौँ। र बीचको जुन इतिहास छ साथीहरू, 1825 र 936 भन्दा बीचको जुन इतिहास छ त्यसलाई नै नेपालको इतिहासको मध्य इतिहास भनेर भनिन्छ। र त्यही मध्य इतिहासलाई हामी सुरु गरौँ है त। ल, मध्य इतिहास भनेर लेख्नुहोस्। मध्य इतिहास। ल हेर्नुहोस् त, नेपालको इतिहासको मध्य इतिहासमा चाहिँ तपाईहरुले, अब मैले अघि जुन कुरा भने नि तपाईहरुलाई, यो कुरा मैले सुरुमा तपाईहरुलाई सुरुको दिन पनि भनिसकेका थिएँ। विक्रम सम्वत तपाईहरुलाई याद छ भने विक्रम सम्वत 936 मा चाहिँ नेपाल सम्वतको सुरुवात भयो र नेपाल सम्वतको सुरुवात भएसँगै र विक्रम सम्वत 1825 मा चाहिँ नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय गरे। यो जुन बीचको इतिहास छ, हामी यही इतिहासलाई के भन्छौँ, मध्य इतिहास भनेर भन्छौँ। हेर्नुहोस् त, नेपालको इतिहासमा मध्य इतिहास भनेर यो बीचको इतिहासलाई के भनिन्छ, मध्य इतिहास, अथवा 936 देखि 1825 को बीचको अवधि भनेको के हो त, मध्य इतिहास हो। र अब के भन्नुभयो र यसै गरी के छ, मजाले सुन्ने छ नि साथीहरू है, आवाज चाहिँ तपाईँले कमेन्ट गर्नुहोला, तपाईँहरूको कमेन्ट पनि मैले पढि नै रहेको छु। ल ठिक छ, अलिकति यो ब्लर आइरहेको साथीहरूको चाहिँ अहिले नेट स्ट्रङ नहोला, किनकि यहाँ त क्लियर नै छ होइन। हेर्नुहोस् त, अब यो मध्य इतिहास भनेको 936 देखि 1825 बीचको इतिहास करिब 900 वर्ष भनेर भन्छ होइन, करिब 900 वर्ष भनेर भन्छ। तपाईँलाई एक्ज्याक्ट रूपमा कहिलेकाहीँ चाहिँ नेपालको इतिहासमा मध्य इतिहास करिब त 900 वर्ष भइ नै हाल्यो, तर कति वर्ष सञ्चालन भएको थियो अथवा मध्य इतिहास कति वर्ष चल्यो भनेर सोध्यो भने एक्ज्याक्टको कुरा गर्ने हो भने चाहिँ 889 वर्ष। यो 889 वर्ष भनेको चाहिँ एक्ज्याक्ट भयो नेपालको इतिहासको मध्य इतिहासको अवधि नेपालको इतिहासमा चाहिँ मध्य इतिहासको अवधि भनेको 889 वर्ष हो र यसलाई करिब 900 वर्ष भनेको हुन्छ। यो कुरा पनि जान्ने। मुख्य कुरा भनेको 936 र 1825 बीचको अवधि भन्ने कुरा बुझ्नु पर्यो। अब मध्य इतिहासका उपनाम छन्। मध्य इतिहासलाई हामी मुख्य गरेर के भनेर चिन्छौँ भने राम्रोसँग बुझ्ने ल। यसका मुख्य उपनाम भनेको एउटा हामी यसलाई विखण्डन काल भनेर भन्छौँ। के भन्छौँ? विखण्डन काल। मध्य इतिहास अथवा मल्ल इतिहासलाई हामी विखण्डन काल भन्छौँ र अर्को हामी यसलाई चाहिँ के भन्छौँ भने मल्लकाललाई अथवा मल्ल इतिहासलाई चाहिँ मल्लकाल भनेर पनि भन्छौँ। मध्य इतिहासलाई चाहिँ मल्लकाल भनेर भनिन्छ। यो विखण्डन काल भनेर भनिनुको कारण भनेको के हो भने यो समयमा अथवा मध्य इतिहासको समयमा नेपाललाई 22 राज्य, 24 राज्य, खस राज्य, डोये राज्य, मिथिला राज्य गरेर विभिन्न राज्यहरू नेपाल विभक्त थियो, विभाजन थियो, नेपाल टुक्रा टुक्रामा विभाजन थियो, विभिन्न राज्यहरू थिए। त्यो कारणले गर्दा हामी यसलाई के भन्छौँ? विखण्डन काल भनेर भन्छौँ र अर्को मल्लकाल भनेर भनिन्छ। साथीहरू, यो मल्लकाल र मध्यकाल एक आपसमा कसरी इन्टर रिलेटेड छ, कसरी एक आपसमा को रिलेट छ भने यो मल्लकाल र मध्यकालमा चाहिँ यो मध्यकाल 936 देखि 1825 बीचको जुन अवधि छ 1258, यो अवधिमा चाहिँ मल्ल वंशको सुरु भयो। राम्रोसँग बुझ्नुहोस्, मल्ल वंशको सुरु भनेको चाहिँ कुन कालमा भएको रहेछ त? यही मध्यकालमै अथवा मध्य इतिहास 1258मा चाहिँ मल्ल वंशको सुरु भयो। यो कुन मितिमा पर्छ? 936 देखि 1800 को बिचमा पर्यो कि परेन? हो, यही 1258बाट मल्ल वंशको सुरुवात भयो। र जब 1825मा चाहिँ के भयो त? नेपाल एकीकरणको क्रममा जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने समयमा चाहिँ त्यति बेला इतिहासमा जुन नेपाल उपत्यका भन्थ्यो, काठमाडौँ उपत्यकालाई, त्यति बेला त्यहाँका राजाहरू को थिए त? मल्लवंशी राजा थिए। यता कान्तिपुरका जयप्रकाश मल्ल थिए, हैन, भक्तपुरका रणजित मल्ल थिए, पाटनका तेज नरसिंह मल्ल थिए। अथवा एकीकरण हुनुभन्दा पहिला नेपाल उपत्यकामा मल्ल वंशले शासन सञ्चालन गरेको थियो। जब 1825मा पृथ्वीनारायण शाहले एकीकरणका क्रममा चाहिँ जुन काठमाडौँ उपत्यका विजय गरे, त्यति बेला जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम मल्ल राजाले के भनेका थिए? तिम्रो अन्तिम इच्छा के छ भन् भनेर भन्दाखेरि मलाई छाता र जुत्ता चाहियो भनेर मर्ने राजा भनेर जयप्रकाश मल्ल पढ्नुभयो कि भएन? के भने छाता भनेको चाहिँ सिर्पे सरहको, जुत्ता भनेको भूमि सरहको चाहिँ मागेर मर्ने राजा। जब चाहिँ 1825मा नेपाल उपत्यकाको विजय हुँदै गर्दाखेरि के भयो त? जब चाहिँ नेपाल उपत्यका विजय भयो र मल्ल वंश पनि पतन भएर गयो। र यसै गरेर के भयो त? मल्ल वंशको सुरुवात पनि मध्य इतिहासमै भयो। जब मल्ल वंशको पतन र यसै गरेर आधुनिक इतिहासको सुरुवात पनि के भयो त? यही मल्ल मध्यकालमै अथवा चाहिँ मल्ल वंशको सुरुवात र पतन दुइटै यही मध्य इतिहासमै भएको कारणले गर्दा यसलाई चाहिँ हामी मल्लकाल भनेर भन्छौँ। कारण त्यही हो। यो चाहिँ एक आपसमा यसरी कोरिलेट छ कि मल्ल इतिहास र मध्य इतिहास भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। ल लेख्नुहोस् त। अब यो भइसकेपछि तपाईँहरूले हेर्नुहोस् त के बुझ्न पर्यो भने प्रथम मल्लवंशी राजा को हुन्? प्रथम मल्लवंशी भनेको चाहिँ प्रथम मल्लवंशी राजा, प्रथम मल्लवंशी राजा भनेको चाहिँ अरिदेव हुन्। अरिदेव भनेको प्रथम मल्लवंशी राजा हुन्। र अरिदेवको चाहिँ जन्म कहिले भयो? विक्रम सम्वत 1210मा अरिदेव मल्लको के भएको थियो? जन्म भएको थियो विक्रम सम्वत 1210। र विक्रम सम्वत 1210मा जन्मिएका अरिदेव मल्ल विक्रम सम्वत 1258मा चाहिँ के भने? राजा बने है। विक्रम सम्वत 58मा के भने? राजा बने अरिदेव मल्ल। हेर्नुहोस् त, यसरी नेपालको इतिहासमा प्रथम मल्लवंशी राजा अरिदेव रहेछन् र 1258मा के भने? राजा बने। र यो मिति भनेको के रहेछ त? मल्ल वंशको सुरुवात भएको मिति रहेछ। नेपालको इतिहासमा मल्ल वंशको सुरुवात कहिले भयो भनेर सोध्यो भने 1258मा मल्ल वंशको सुरुवात भयो। र प्रथम चाहिँ मल्लवंशी राजा अथवा संस्थापक मल्लवंशी राजाका रूपमा अरिदेव के भने? राजा बने। उनको वास्तविक नाम भनेको अरिदेव हो। र यसै गरेर अरिदेवले चाहिँ एउटा के भन्ने किंवदन्ती छ भने कुस्ती, यो कुस्ती भनेको चाहिँ त्यति बेला मनोरञ्जनमा लाग्ने करलाई के पनि भनिन्थ्यो? मल्लयुद्ध भनिन्थ्यो है। कुस्ती भनेको मल्लयुद्ध। यो कुस्ती मल्लयुद्ध खेल्ने क्रममा अरिदेवले चाहिँ एउटा के शुभ समाचार पाए भने सन्तान जन्मिएको शुभ समाचार पाए। कति बेला उनले कुस्ती खेलिरहेका थिए, अरिदेव मल्लले कुस्ती खेल्ने क्रममा अथवा मल्लयुद्ध भनेर भनिन्थ्यो, त्यो किंवदन्ती छ। र उनले चाहिँ सन्तान पाएको के पाए?
खबर पाए, शुभ समाचार पाए। र यसै गरेर चाहिँ के भयो त, अरिदेवलाई चाहिँ एउटा ट्याग दियो, मल्ल ट्याग दियो र अरिदेव मल्ल भनेर भन्न थालियो। र अरिदेव मल्ल चाहिँ 1258मा राजा बनेका अरिदेव मल्ल, उनका छोरा र उनलाई अरिदेव मल्लका छोरा भनेको को त? अरिदेव मल्ल भन्दा पछाडि राजा बनेको उनको छोरा भनेको चाहिँ अभय मल्ल है। अभय मल्ल कहिले राजा बनेका थिए? अभय मल्ल भनेको विक्रम सम्वत 1274मा चाहिँ के बनेका थिए? राजा बनेका थिए अभय मल्ल। अरिदेव मल्ल भन्दा पछाडि राजा बनेको उनको छोरो को हो भन्छ? अभय मल्ल हो। र अभय मल्ल भनेको को भयो त? दोस्रो मल्ल राजा बने। हेर्नुहोस् है, दोस्रो के बने? मल्ल राजा बने। अब यसमा उनलाई अभय मल्ल, उनको छोरो अभय मल्ल र आफ्नो नामको पछाडि मल्ल उपाधि पाए। मल्ल उपाधि भनेको कुस्ती खेल्ने क्रममा सन्तान प्राप्त भएको शुभ समाचार पाएको कारणले गर्दा मल्ल उपाधि पायो। र अरिदेव मल्ल भन्दा पछाडि चाहिँ जति पनि राजाहरू बने मल्ल राजाहरू, त्यसलाई चाहिँ हामीले के भन्न थाल्यो? मल्ल भनेर भन्न थाल्यो। यो मल्ल भनेको चाहिँ उपाधि हो, उनको वास्तविक नाम अरिदेव हो र चाहिँ उनलाई मल्ल उपाधि दिएको थियो। र अब तपाईँलाई सोध्छ प्रथम मल्ल राजा अरिदेव मल्लले कति वर्ष चाहिँ शासन गरेका थिए भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस् त। अरिदेव मल्लले, प्रथम मल्ल राजा भनेको को रहेछ? अरिदेव मल्ल रहेछ। र अरिदेव मल्लले नेपालको इतिहासमा कति वर्ष शासन गरेका रहेछन् भनेर सोध्यो भने के भन्ने? 1258मा चाहिँ अरिदेव मल्ल राजा बने र मल्ल वंशको सुरुवात भयो। र यसै गरेर 1274मा चाहिँ के भयो त? अरिदेव मल्लको मृत्यु भइसकेपछि उनको छोरो अभय मल्ल राजा बनेको थियो। र यसरी हेर्ने हो भने 15 वर्ष है, 1274 लगेर 15 वर्ष भन्छ, करिब 15 वर्ष चाहिँ है, 15 वर्ष अरिदेव मल्ल भनेको 15 वर्ष उनको मृत्यु भयो र त्यसपछि 1274मा चाहिँ अभय मल्ल राजा बनेको, 15 वर्ष नेपालको राजा बने है, 15 वर्ष नेपालको राजा बनेको त अरिदेव मल्ल। र यसरी नै के भएको रहेछ? अरिदेवको मल्ल राजा बनिसकेपछि मल्ल वंशको सुरुवात भएको रहेछ। अर्को बुलेटमा लेख्नुहोस्। अब सोधेको छ मल्लहरू नेपालमा चाहिँ भारतको कुन ठाउँबाट सुरुवात गरेका थिए, प्रवेश गरेका थिए? लेख्नुहोस् त। मल्लवंशीहरू भारतको कुशीनगरबाट है, मल्लवंशीहरू भारतको कुशीनगरबाट नेपालमा प्रवेश गरेका थिए। कुशीनगर, भारतको कुशीनगरबाट मल्लवंशीहरू भारतको कुशीनगरबाट नेपालमा के गरेका रहेछन्? प्रवेश गरेका रहेछन्। नेपालमा प्रवेश गरेका भनेर चाहिँ लेखिदिनुहोस्, प्रवेश गरेका। तर मैले हिजो पनि भने, तर फेरि लिच्छवी सोध्यो भने के भन्ने? लिच्छवीहरूले कहाँदेखि प्रवेश गरेका हुन् त? तर लिच्छवीहरूले चाहिँ भारतको वैशालीबाट प्रवेश गरेका हुन्। ल, लिच्छवीहरूले भारतको कुन ठाउँबाट प्रवेश गरेका थिए? भारतको वैशालीबाट लिच्छवीहरूले शरणार्थीको रूपमा नेपाल प्रवेश गरेका थिए भन्ने पाइन्छ। र भारतको कुशीनगरबाट मल्लहरूले नेपालमा प्रवेश गरे र यसरी नेपालको इतिहासमा मल्ल वंशको सुरुवात भएको पाइन्छ साथीहरू है। ल, यसलाई कपी गर्नुहोस्। ल, यसलाई कपी गर्नुहोस् र हामी अगाडि बढ्छौँ है त। ओके, अब यसै गरेर चाहिँ अगाडि बढौँ। ल, एकदमै मैले भनिरहेको छु, तपाईँहरू त्यो कपी गर्नुहोस्। म तपाईँको स्पिड पनि धेरै भएको छैन हैन, ठ्याक्कै तपाईँहरूले चाहिँ कपी गर्दै जाने। ल, अब यसै गरेर लेख्नुहोस् त, प्रमुख मल्ल राजाहरू भनेर लेख्नुहोस्। प्रमुख मल्ल राजाहरू भनेर लेख्नुहोस् त। अब हामी मल्ल राजाहरूको बारेमा योगदानहरू पढ्छौँ। प्रमुख मल्ल राजाहरू, यसको बारेमा अरू चाहिँ हामी पछि हेर्छौँ है त। ल, प्रमुख मल्ल राजाहरू, प्रमुख मल्ल राजाहरू भनेर लेख्नुहोस्। अब प्रमुख मल्ल राजाहरू अन्तर्गत सबैभन्दा सुरुमा मैले अभय मल्लबाट नै सुरु गरेँ है। अभय मल्ल, अभय मल्ल भनेको चाहिँ नेपाललाई 22-24 राज्यमा विभाजन गर्ने राजा यिनै हो। नेपाललाई 22-24 राज्यमा विभाजन गर्ने, नेपाललाई 22-24 राज्यमा, नेपाललाई 22-24 राज्य, 22-24 नेपाललाई 22-24 राज्यमा विभाजन गरेका। अनि त्यस्तै गरेर भूकम्पमा परेर मर्ने राजा, भूकम्पमा परेर मर्ने राजा भनेको पनि यिनै हुन्। भूकम्पमा परेर मर्ने राजा भनेको चाहिँ को हुन् त? अभय मल्ल हुन् भन्ने कुरा बुझ्न पर्यो। अनि यिनले कलशको पूजा प्रचलनमा ल्याएका, कलशको पूजा प्रचलनमा ल्याएका है, कलशको पूजा प्रचलनमा ल्याउने राजा को हो भनेर सोध्यो भने अभय मल्लले ल्याएका हुन्, कलशको पूजा प्रचलनमा ल्याएका। र साथसाथै पशुपतिनाथमा महास्नानको सुरुवात पनि यिनकै पालादेखि भयो। पशुपतिनाथ मन्दिरमा महास्नानको प्रारम्भ है, महास्नानको प्रारम्भ, पशुपतिनाथमा महास्नानको प्रारम्भ कुन राजाको पालादेखि भयो त? अभय मल्ल। हेर्नुहोस् त, यी चाहिँ अभय मल्लसँग सम्बन्धित तथ्य, नेपाललाई 22 24 राज्यमा विभाजन गर्ने हैन, भूकम्पमा परेर मर्ने राजा को हो भनेर सोध्यो भने अभय मल्ल हो। पशुपतिनाथ मन्दिरमा चाहिँ जुन महास्नान छ त्यो महास्नानको चाहिँ प्रचलन, पशुपतिमा महास्नानको सुरुवात गर्ने, प्रारम्भ गर्ने भनेर सोध्छ। प्रारम्भ भने पनि, सुरुवात भने पनि, प्रचलन भने पनि त्यो कुरा एउटै हो, त्यसको मिनिङ। र अर्को कलशको पूजा है, कलशको पूजा प्रचलनमा ल्याउने भनेर सोध्यो भने पनि अभय मल्ल भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। ठिक छ। ल, अब यसै गरेर अभय मल्ल भन्दा पछाडि यक्ष मल्ल भनेर लेख्नुहोस्, म सँगसँगै लेख्नुहोस् ल साथीहरू। यक्ष मल्ल, यक्ष मल्लले चाहिँ के गरे त? यक्ष मल्लले के काम गरे भने उनले गरेको प्रमुख काम भनेको टुक्र्याइदिए एकीकृत काठमाडौँ, एकीकृत काठमाडौँको विभाजन गरे। छोराहरूको लागि के गरे त? एकीकृत काठमाडौँको विभाजन गरे। एकीकृत काठमाडौँको विभाजन गर्ने राजा भनेको यक्ष मल्ल विभाजन गरेका। उनले काठमाडौँलाई चाहिँ तीनवटामा विभाजन गरेका थिए, कान्तिपुर, भातगाउँ र पाटन, हैन? हो, यो विभाजन गर्ने भनेको यक्ष मल्लले हो। कान्तिपुर, कान्तिपुर अनि यसै गरेर चाहिँ भातगाउँ र पाटन है, कान्तिपुर, भातगाउँ र पाटनमा चाहिँ के गरेका थिए? विभाजन गरेका थिए। यक्ष मल्लले के गरे भने अर्को पशुपतिनाथ मन्दिरमा भट्ट पुजारीको प्रचलन छ, त्यो सुरुवात गर्ने यक्ष मल्ल हुन्। पशुपतिनाथ मन्दिरमा भट्ट पुजारीको प्रचलन सुरुवात गरेका थिए। भट्ट पुजारीको प्रचलन सुरुवात, भट्ट पुजारीको प्रचलन चाहिँ कसले ल्याए भनेर सोध्यो भने यक्ष मल्लले भट्ट पुजारीको प्रचलन ल्याएका थिए। र अब यसमा चाहिँ तपाईँहरूलाई पहिलो भट्ट पुजारी को हो भनेर सोध्यो भने शेखरानन्द हुन् है। पशुपतिनाथको पहिलो भट्ट पुजारीको नाम के हो? शेखरानन्द। शेखरानन्द भनेको पहिलो भट्ट पुजारी। र हालको भट्ट पुजारी को हो? हालको चाहिँ मुख्य भट्ट पुजारी अहिले पनि को छन् त? गणेश भट्ट नै छन्। ल, यो धेरैजना साथीहरू यसमा पनि कन्फ्युज हुनुहुन्छ। त्यो चाहिँ अर्को मूल पुजारी भनेको अझै पनि के छन् त? गणेश भट्ट नै छन्। र पहिलो भनेको चाहिँ शेखरानन्द हुन्। र यसरी पशुपतिनाथ मन्दिरमा भट्ट पुजारीको प्रचलन छ र यो भट्ट पुजारीको प्रचलनको सुरुवात पनि यक्ष मल्लले गरेका रहेछन् है। भक्तपुर दरबारलाई पर्खाल लगाएर घेर्ने काम यिनले नै गरेका हुन्। लेख्नुहोस् त, भक्तपुर दरबारलाई पर्खाल लाएर घेरेका, पर्खाल लाएर, भक्तपुर दरबारलाई पर्खाल लाएर घेरेका कसले हो त? यक्ष मल्लले चाहिँ भक्तपुर दरबारलाई पर्खाल लाएर घेरेका थिए। संहिता पाठ जुन नामक हस्तलिखित चाहिँ ग्रन्थ हो, त्यो हस्तलिखित ग्रन्थका रचनाकार भनेर पनि हामी यिनीलाई चिन्छौँ है। लेख्नुहोस् त, संहिता पाठ नामक, संहिता पाठ नामक, संहिता पाठ नामक हस्तलिखित ग्रन्थका, हस्तलिखित भनेको हातबाट लेखिएको ग्रन्थ भने हो है, हस्तलिखित ग्रन्थका रचनाकार यिनै हुन्। र नेपाल मण्डलेश्वर उपनामले चिनिने मल्ल राजा को हो भनेर सोध्यो भने यक्ष मल्ल। नेपाल मण्डलेश्वर उपाधि प्राप्त गरेका, नेपाल मण्डलेश्वर, नेपाल मण्डलेश्वर, नेपाल मण्डलेश्वर उपनामले चिनिने, नेपाल मण्डलेश्वर उपनामले चिनिने मल्ल राजा को हो भनेर तपाईँलाई इक्जाममा सोध्दै गर्दाखेरि नेपाल मण्डलेश्वर उपनामले चिनिने मल्ल राजा भनेको यक्ष मल्ल भन्ने कुरा बुझ्नु पर्यो है।
ल, यो चाहिँ यक्ष मल्लसँग सम्बन्धित कुराहरू भयो है। ए विनय भन्ने त्यो चाहिँ मूल पुजारी होइन ल, अहिले पनि त्यो अर्को सरले के पढाउनु भयो मलाई थाहा भएन अनिताजी, तर हुने चाहिँ गणेश भट्ट हो। पढाउनु त जे पनि पाइयो होइन, तर चाहिँ हुने चाहिँ अहिले पनि मूल पुजारी गणेश भट्ट नै छन् है। होइन होइन, त्यो मुख्य पुजारी होइन रामजी, त्यो चाहिँ सहायक पुजारी हुन्, मुख्य पुजारी अहिले पनि गणेश भट्ट नै हो है। त्यो कारणले गर्दाखेरि चाहिँ पढाउनु चाहिँ तपाईँले पढ्न चाहिँ पाइयो, तर अहिले चाहिँ आधिकारिक भनेको अहिले पनि मुख्य भट्ट पुजारी भनेको गणेश भट्ट नै छन् पशुपतिमा होइन। त्यो पुजारी हो तर मुख्य भट्ट पुजारी त अहिले पनि गणेश नै हुन् नि। ल, यो कुरा चाहिँ तपाईँलाई यसरी बुझौँ है त, ठिक छ, ओके। अब यसै गरेर चाहिँ अर्को महेन्द्र मल्ल भनेर लेख्नुहोस्। अर्को मल्ल राजा महेन्द्र मल्ल। महेन्द्र मल्ल भनेको एकदमै जनता प्रेमी मल्ल राजा भनेर चाहिँ हामी महेन्द्र मल्ललाई चिन्छौँ। जनता प्रेमी मल्ल राजा है, जनता प्रेमी मल्ल राजा भनेको मल्ल राजा को हुन् त? महेन्द्र मल्ल हुन्। जनता प्रेमी मल्ल राजा, जनता प्रेमी मल्ल राजा भनेर कुन राजालाई चिनिन्छ त? महेन्द्र मल्ललाई चिनिन्छ। उनी यति जनता प्रेमी थिए कि जनताको घरको धुरीबाट जबसम्म धुवाँ निस्किँदैन थियो तबसम्म उनले खाँदैनथे। जनताको घरको धुरीबाट, जनताको घरको धुरीबाट, जनताको घरको धुरीबाट, जनताको घरको धुरीबाट धुवाँ ननिस्केसम्म है, धुवाँ ननिस्केसम्म, जनताको घरको धुरीबाट धुवाँ ननिस्केसम्म आफूले पनि नखाने है। किनकि मेरा प्रजाहरू, मेरा जनताहरू अझै पनि, जनता भनेको प्रजा है, प्रजाको घरको धुरीबाट धुवाँ ननिस्केसम्म आफू पनि नखाने, आफू पनि नखाने राजा को हुन् त? महेन्द्र मल्ल हुन्, नखाने राजा। अनि यसै गरेर महेन्द्र मल्ल भनेको चाहिँ अर्को जनताको अथवा प्रजाको है, प्रजा भनेको जनता एउटै हो, प्रजा अथवा जनता, जनताको मृत्यु हुँदाखेरि छाक छाड्ने राजा। मृत्यु हुँदाखेरि छाक कति बेला छाडिन्छ? नजिक कसैको मृत्यु हुँदाखेरि छाक छाडिन्छ नि। तर महेन्द्र मल्ल यति चाहिँ जनताको प्रिय थिए, जनता प्रेमी थिए, प्रजा अथवा जनताको मृत्यु हुँदा के गर्थे? छाक छाड्थे है। हुँदा छाक छाड्ने राजा को हुन् त? यिनै हुन्। छाक छाड्ने राजा को हुन्? महेन्द्र मल्ल हुन्। र महेन्द्र मल्लले आफ्नै नामबाट महेन्द्र मल्ली नामक मुद्रा प्रचलनमा ल्याएका थिए। महेन्द्र मल्ली, महेन्द्र मल्ली नामक, महेन्द्र मल्ली नामक मुद्रा, महेन्द्र मल्ली नामक मुद्रा के गरे? प्रचलनमा ल्याए है। महेन्द्र मल्ली नामक, महेन्द्र मल्ली नामक मुद्रा प्रचलनमा ल्याएका थिए। र यति मात्रै होइन, उनले चाँदी अथवा मोहरको मुद्रा पनि के गरे? प्रचलनमा ल्याए। चाँदी अथवा मोहरको मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा पनि यिनै हुन्। चाँदी अथवा चाहिँ मोहरको मुद्रा है, मोहरको मुद्रा प्रचलनमा ल्याएका, चाँदी अथवा मोहरको मुद्रा प्रचलनमा ल्याएका पनि महेन्द्र मल्लले नै हो। चाँदी अथवा मोहरको मुद्रा प्रचलनमा ल्याएको महेन्द्र मल्ल। महेन्द्र मल्ल भनेको नेवारी भाषाको पहिलो कविका रूपमा चिनिने पनि यिनै हुन्। नेवारी भाषाको पहिलो कविका रूपमा चिनिने, पहिलो कविका रूपमा चिनिने मल्ल राजा को हो भनेर तपाईँलाई सोध्यो भने नेवारी भाषाको पहिलो कविका रूपमा चिनिने मल्ल राजा महेन्द्र मल्ल हुन्। विदेश गएर सिप सिकेर आउनुपर्छ भन्ने मल्ल राजा महेन्द्र मल्लले के भन्थ्यो भने विदेश गएर चाहिँ सिप सिकेर आउनुपर्छ भन्ने मल्ल राजा यिनै हुन् है। विदेश गएर सिप सिकेर आउनुपर्छ, विदेश गएर सिप सिकेर आउनुपर्छ भनेर भन्ने राजा है। विदेश गएर सिप सिकेर आउनुपर्छ भन्ने राजा, आउनुपर्छ भन्ने राजा को हुन् त? यिनै हुन् है। भन्ने राजा महेन्द्र मल्ल। विदेश गएर सिप सिकेर आउनुपर्छ भन्ने राजा महेन्द्र मल्ल। र महेन्द्र मल्लले अर्को श्वेत विनायक जात्रा चाहिँ प्रचलनमा ल्याएका थिए। श्वेत विनायक जात्रा, श्वेत विनायक जात्रा प्रचलनमा ल्याएका मल्ल राजा को हो भनेर सोध्यो भने पनि महेन्द्र मल्ल। ल कपी गर्नुहोस्। यो चाहिँ महेन्द्र मल्लसँग सम्बन्धित कुरा भयो। जनता प्रेमी मल्ल राजा, जनताको घरको धुरीबाट धुवाँ ननिस्केसम्म, किनकि मेरा प्रजाहरू पनि भोकै छन्, जनताको घरको धुरीबाट धुवाँ ननिस्के भने के हो त? जनताको जब प्रजाको घरको धुरीबाट धुवाँ निस्किन्थेन तबसम्म चाहिँ जनताको घरमा पनि खाना पाकेको छैन भन्ने बुझ्थे, र जनताको घरको धुरीबाट धुवाँ निस्कियो भनेपछि बल्ल मेरो चाहिँ प्रजाहरूको घरमा खाना पाक्यो, अब मैले पनि खानुपर्छ भनेर महेन्द्र मल्लले चाहिँ धुवाँबाट धुवाँ, जुन धुरीबाट धुवाँ ननिस्केसम्म आफूले पनि खाँदैनथे। र अर्को प्रजा र जनताको मृत्यु हुँदा छाक छाड्ने राजा है, नजिकको मान्छेको मृत्यु हुँदा छाक छाडिन्छ नि, तर महेन्द्र मल्लले चाहिँ जनताकै मृत्यु हुँदाखेरि छाक छाड्थे। महेन्द्र मल्ली आफ्नै नामबाट महेन्द्र मल्ली नामक मुद्रा प्रचलनमा ल्याए। यसै गरेर चाँदी मोहरको मुद्रा प्रचलनमा ल्याउने महेन्द्र मल्ल हुन्। नेवारी भाषाको पहिलो कविका रूपमा चिनिने चाहिँ मल्ल राजा को हो भनेर सोध्यो भने पहिलो कविका रूपमा चिनिने है, पहिलो कविका रूपमा चिनिने चाहिँ महेन्द्र मल्ल हुन्। विदेश गएर सिप सिकेर आउनुपर्छ यो भनाइ कुन मल्ल राजाको? यिनै महेन्द्र मल्लको हो। श्वेत विनायक जात्रा प्रचलनमा ल्याउने मल्ल राजा पनि यिनै महेन्द्र मल्ल हुन्। यो चाहिँ महेन्द्र मल्लसँग सम्बन्धित कुराहरू भयो है। ल, र तलेजु भवानीको मन्दिर पनि यिनले नै बनाएका थिए। तलेजु मन्दिर होइन ल, यो फरक हो फेरि। तलेजु भवानीको मन्दिर निर्माण गरेका पनि महेन्द्र मल्लले नै हो। तलेजु भवानीको मन्दिर, तलेजु भवानी मन्दिर, तलेजु भवानी मन्दिर निर्माण गरेका। ल ठिक छ, यो चाहिँ महेन्द्र मल्लसँग सम्बन्धित यो कुरा तपाईहरुले यसरी बुझ्न पर्छ है त। ओके, अब यसै गरेर अर्को लेखौँ, प्रताप मल्लसँग सम्बन्धित मल्ल वंशका शक्तिशाली राजा प्रताप मल्ल। ल प्रताप मल्ल भनेर लेख्नुहोस् त, प्रताप मल्ल। प्रताप मल्लसँग सम्बन्धित हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ के के छ त? सुरुमा लेख्नुहोस् अनि अरू बुझाउने काम बुझाउँछु ल। सुरुमा चाहिँ कपी गर्नुहोस्। प्रताप मल्ल भनेको मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा हुन् प्रताप मल्ल। मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा, सबैभन्दा शक्तिशाली राजा, मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा को हुन् त? मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल। अनि यसै गरेर रानी पोखरीको निर्माण गरेको मितिसहित सोध्या छ। रानी पोखरीको निर्माण, रानी पोखरीको निर्माण गरेका है, रानी पोखरीको निर्माण गरेका चाहिँ मल्ल राजा को हो? प्रताप मल्ल हो हैन। छोराको मृत्यु भइसकेपछि जुन शोकमा परेकी रानीलाई सान्त्वना दिलाउनका लागि निर्माण गरिएको थियो रानी पोखरी। र कहिले गरियो त? 1727मा। यो मितिसहित जान्नुहोस् ल, विक्रम सम्वत 1727मा चाहिँ के भएको थियो? रानी पोखरीको निर्माण कुन मितिमा भएको थियो भनेर सोध्यो भने 1727मा। अनि अर्को अब प्रताप मल्लसँग सम्बन्धित अन्य कुराहरू के के भयो त? यिनले विभिन्न चोकहरू, भण्डारखाल बगैँचाको स्थापना गरे, नासल चोक, सुन्दरी चोक, मोहन चोकको चाहिँ यिनले के गरेका थिए? निर्माण गरेका थिए। मोहन चोक, मोहन चोक, सुन्दरी चोक, मोहन चोक, सुन्दरी चोक, नासल चोक है, मोहन चोक, सुन्दरी चोक अनि नासल चोकको के गरे? निर्माण गरे। भण्डारखाल बगैँचा विस्तार गरे, हनुमान ढोका विस्तार गरे हैन। चोकको चाहिँ के गरे? निर्माण। नासल चोक, मोहन चोक, के छन् ल, मोहन चोक, सुन्दरी चोक, नासल चोकको के गरे? निर्माण गरे। अनि यसै गरेर भण्डारखाल बगैँचा, भण्डारखाल बगैँचाको निर्माण गरे। हनुमान ढोका विस्तार गरे है, हनुमान ढोका के गरे? विस्तार गरे। बुढा नीलकण्ठको पानी हनुमान ढोका ल्याए। हेर्नुहोस् त, बुढा नीलकण्ठको पानी, बुढा नीलकण्ठको पानी, बुढा नीलकण्ठको पानी हनुमान ढोका ल्याएका। यो हनुमान ढोका भनेको चाहिँ साथीहरू पुरानो राजदरबार हो ल। यो भनेको चाहिँ के हो त? पुरानो राजदरबार हो के, पुरानो राजदरबार। राजदरबार भनेको राजा बस्ने स्थान राजदरबार।
नारायण हिटी दरबार भन्दा नेपालको चाहिँ पहिला राजदरबार कहाँ थियो भनेर सोध्न सक्छ है। नारायण हिटी दरबार भन्दा पहिला चाहिँ नेपालको राजदरबार हनुमान ढोकामा थियो, त्यही कारणले गर्दा मैले पुरानो राजदरबार भनेर लेखेँ। यो कुरा बुझौँ। र अब प्रताप मल्लले अरू के के गरे त? प्रताप मल्लले गरेका योगदानहरू, उनका पालामा भएका कुराहरू हेर्नुहोस् त। पत्नीको नामबाट चार कुने मुद्रा, पहिलो पटक चारवटा कुना भएको चार कुने मुद्रा प्रताप मल्लले प्रचलनमा ल्याएका थिए। पत्नीको नामबाट चार कुने मुद्रा, चार कुने मुद्रा सर्वप्रथम चाहिँ प्रचलनमा ल्याएका थिए है। चार कुने मुद्रा के गरे? प्रचलनमा ल्याए, प्रचलनमा ल्याए। हामी यिनलाई 15 भाषाका ज्ञाता भनेर भन्छौँ। 15 भाषाका ज्ञाताका उपनामले चिनिने को हुन्? प्रताप मल्ल हुन्। 15 भाषाका ज्ञाता। नामको अगाडि कवीन्द्र लेख्ने राजा यिनै हुन्। नामको अगाडि कवीन्द्र लेख्ने, सुरुमा कपी गर्नुहोस्, अरू बुझाउने कुरा एकछिनमा बुझाइहाल्छु है। नामको अगाडि कवीन्द्र लेख्ने। अनि त्यसै गरेर चाहिँ डोला प्रथाको सुरुवात चाहिँ यिनले नै गरेका थिए है। डोला प्रथाको सुरुवात गरेका थिए, डोला प्रथाको सुरुवात गरे। सबै सुरुमा कपी गर्नुहोस्, बुझाउने कुरा बुझाउँछु। डोला प्रथाको के गरे? सुरुवात गरे। र विवाह भनेको चाहिँ रूपमती र राजमतीसँग विवाह गरेका थिए। रूपमती र राजमती, रूपमती र राजमतीसँग के गरे? विवाह गरेका थिए। रूपमती र राजमतीसँग विवाह गरेका थिए। यो कुरा लेखौँ। अनि त्यसै गरेर चाहिँ दूरबीनको सर्वप्रथम प्रयोग यिनले नै गरे। दूरबीन भनेको टाढाको वस्तु हेर्न प्रयोग गरिने यन्त्र दूरबीन भन्छ। दूरबीनको सर्वप्रथम प्रयोग है, दूरबीनको सर्वप्रथम प्रयोग चाहिँ कसले गरेका थिए? यिनले नै गरेका थिए दूरबीनको सर्वप्रथम प्रयोग। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा यिनै हुन्। हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, हेर्दा हेर्दै मर्ने राजा को हो त? प्रताप मल्ल नै हो मर्ने राजा। अनि त्यसै गरेर काल भैरवलाई तान्त्रिक शक्तिबाट हाँस्न सक्ने बनाउने यिनै हुन्। काल भैरवको जुन मूर्ति छ, काल भैरवलाई तान्त्रिक शक्तिबाट है, तान्त्रिक शक्तिबाट काल भैरवलाई तान्त्रिक शक्तिबाट हाँस्न सक्ने बनाउने, हाँस्न सक्ने बनाउने, काल भैरवलाई तान्त्रिक शक्तिबाट हाँस्न सक्ने बनाउने भनेको चाहिँ प्रताप मल्ल। बुवालाई जेलमा हालेर, यसको प्रसङ्ग पनि आउँछ अहिले, यहाँ सुरुमा लेख्नुहोस्, बुवालाई जेलमा हालेर आफू राजा हुने, बुवालाई जेलमा हालेर आफू राजा हुने, आफू राजा हुने, बुवालाई जेलमा हालेर आफू राजा हुने मल्ल राजा को हो भनेर सोध्यो भने यिनै प्रताप मल्ल, बुवालाई जेलमा हालेर आफू राजा हुने है। ल के छ, लेखिरहनु भएको छ नि? ल हेर्नुहोस्, अब यो चाहिँ प्रताप मल्लसँग सम्बन्धित कति पढ्ने त हेर्नुहोस् त, यही हो प्रताप मल्लसँग सम्बन्धित। अब यसमा केही कुराहरू मैले तपाईँलाई बुझाउनु पर्ने कुराहरू छ। यो चाहिँ प्रताप मल्लसँग सम्बन्धित मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा भन्ने कुरा भयो। मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा भनेको प्रताप मल्ल हुन्। रानी पोखरीको निर्माण गरेका थिए है। विशेष गरी छोराको मृत्यु भइसकेपछि शोकमा परेकी रानीलाई सान्त्वना दिलाउनका लागि 1727मा रानी पोखरीको निर्माण गर्ने मल्ल राजा भनेको चाहिँ को हो त? प्रताप मल्ल। बुवा एकछिनमा आउँछ, पहिला यति लेख्नुहोस् न। मोहन चोक, सुन्दरी चोक, नासल चोकको निर्माण गरेका थिए। भण्डारखाल बगैँचा भनेर धेरै सुन्नुभयो होला नि इतिहासमा, भण्डारखाल पर्व भण्डारखाल बगैँचामा भयो। हो त्यो भण्डारखाल बगैँचाको निर्माण गरेका, विस्तार गरेको कसले हो त? प्रताप मल्लले हो। र हनुमान ढोका विस्तार गरेको र बुढा नीलकण्ठको पानी हनुमान ढोका ल्याएका। एउटा मैले तपाईँलाई किंवदन्ती सुनाइदिन्छु। ए दूरबिन है, दूरबिन भएछ, दूरबिन है, दूरबिन, दूरबिन त्यो कारणले गर्दा लेख्नु होइन। के अरे मैले के भन्दै थिएँ, बुढा नीलकण्ठको पानी हनुमान ढोका ल्याएका भन्ने भन्दै थिएँ। हेर्नुहोस् त, के एउटा के किंवदन्ती छ भने बुढा नीलकण्ठ भगवान्ले प्रताप मल्ललाई चाहिँ सपनामा आएर एउटा के चाहिँ सरापेकी थिइन् भने अब उपरान्त तिमी र तिम्रा सन्तानहरू चाहिँ मेरो दर्शन गर्न आयो भने मृत्यु हुनेछ भनेर बुढा नीलकण्ठ भगवान्ले प्रताप मल्ललाई के गरेकी थिइन्, सपनामा आएर सराप दिएकी थिइन्।
हो, बुढा नीलकण्ठको पानी हनुमान ढोका यिनै प्रताप मल्लले ल्याए। र त्यही कारणले गर्दा प्रताप मल्लभन्दा पछाडि जति पनि राजपरिवारका सदस्य भए त्यो राजपरिवारका सदस्यहरू बुढा नीलकण्ठको दर्शन गर्दैनन्। तपाईँलाई सोध्न सक्छ कुन राजाभन्दा पछाडिका चाहिँ राजपरिवारका सदस्यहरू बुढा नीलकण्ठ भगवानको दर्शन गर्न छोडेका हुन् त राजपरिवारका सदस्यले भनेर सोध्यो भने प्रताप मल्लभन्दा पछाडि राजपरिवारका सदस्यले बुढा नीलकण्ठ दर्शन गर्न छोडे। किन? बुढा नीलकण्ठ चाहिँ भगवानले श्राप दिएको कारणले गर्दा सपनामा आएर अबबाट चाहिँ तिम्रा सन्तान, तिमी र तिम्रा सन्तानहरू अब उपरान्त मेरो दर्शन गर्न आयो भने मृत्यु हुनेछ भनेर श्राप दिएको कारणले गर्दा त्यो चाहिँ त्यो बुझ्न पर्यो। र पहिलो पटक चारवटा कुना भएको चार कुनी मुद्रा प्रचलनमा ल्याउने यिनै प्रताप मल्ल हुन् पत्नीको नामबाट। र 15 भाषाका ज्ञाता, नामको अगाडि कवीन्द्र लेख्ने राजा भनेर पनि हामी प्रताप मल्ललाई चिन्छौँ। र यो डोला, डोला भनेको के हो? डोला भनेको चाहिँ जुन बेहुलीलाई डोलीमा चढाउँछन् नि, हो बेहुलीलाई डोलीमा चढाउने पहिलो पटक प्रताप मल्लले चाहिँ यो रूपमती र राजमती कन्यासँग विवाह गरेका थिए। र रूपमती र राजमती कन्यासँग विवाह गर्दाखेरि बिहारबाट डोला झिकाएका थिए र बिहारबाट डोला झिकाएर चाहिँ पहिलो पटक चाहिँ बेहुलीलाई, पहिलो पटक दुलहीलाई चाहिँ डोलामा राख्नुपर्छ बेहुलीलाई भनेर चाहिँ यो प्रचलन सुरुवात भयो। र यो चाहिँ डोला प्रथाको सुरुवात गर्ने यिनै प्रताप मल्ल हुन्। उनले चाहिँ रूपमती र राजमतीसँग के गरे? विवाह गरेको कारणले गर्दा। अर्को दूरबीन, दूरबीन भनेको टाढाको वस्तु हेर्न प्रयोग गरिने यन्त्रलाई चाहिँ दूरबीन भनिन्छ र दूरबीनको प्रयोग गर्ने पहिलोपटक प्रताप मल्ल हुन्। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्लै हुन्। काल भैरवलाई तान्त्रिक शक्तिबाट, काल भैरव जुन मूर्ति छ काल भैरवलाई चाहिँ तान्त्रिक शक्तिबाट हाँस्न सक्ने बनाउने राजा भनेर पनि हामी कसलाई चिन्छौँ? प्रताप मल्ललाई चिन्छौँ। र बुवालाई जेलमा हालेर आफू राजा हुने यो कुरा चाहिँ के हो एकछिनमा म तपाईँलाई भनिहाल्छु। यो प्रसङ्ग नै छ। कसरी चाहिँ अब धेरैजना साथीहरूले बुवालाई जेलमा हालेर आफू राजा हुने राजा त भन्नुभएको छ, तर कसरी चाहिँ भन्ने कुरा चाहिँ छ, यो कुरा म भनिहाल्छु। ल अब यसै गरेर चाहिँ लक्ष्मी नरसिंह मल्ल भनेर लेख्नुहोस् त। को यो लक्ष्मी नरसिंह मल्ल? यिनै प्रताप मल्लको बुवा हो। यहाँ प्रसङ्ग छ है। सुरुमा चाहिँ लक्ष्मी नरसिंह मल्ल भनेर लेख्नुहोस् र लक्ष्मी नरसिंह मल्ल भनेको को हो त? प्रताप मल्लको बुवा हो है। लक्ष्मी नरसिंह मल्ल भनेको प्रताप मल्लको बुवा, प्रताप मल्लको बुवा, प्रताप मल्लको बुवा भनेको चाहिँ लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्लको बुवा लक्ष्मी नरसिंह मल्ल हो। र यही लक्ष्मी नरसिंह मल्लको बारेमा सुरुमा हामी लेख्छौँ। अब लक्ष्मी नरसिंह मल्लले के के गरे त? लक्ष्मी नरसिंह मल्लले काष्ठमण्डप भन्ने सुन्नुभएको छ। काष्ठमण्डप भनेको के हो? काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर हो काष्ठमण्डप हो। यो काष्ठमण्डपको चाहिँ स्थापना कसले गरेका थिए? यिनै लक्ष्मी नरसिंह मल्लले काष्ठमण्डपको स्थापना गरे है। काष्ठमण्डपको चाहिँ स्थापना कसले गरे भनेर तपाईँलाई सोध्यो भने काष्ठमण्डपको स्थापना चाहिँ यिनै लक्ष्मी नरसिंह मल्लले गरे। र यहाँ चाहिँ ब्राकेटमा के भनेर लेखिदिनुहोस् भने काठबाट बनेको, काठबाट बनेको, काठबाट बनेको नेपालको ठुलो मन्दिर भनेर लेख्नुहोस् है। नेपालको ठुलो मन्दिर भनेको काष्ठमण्डप हो। र काष्ठ मण्डपको चाहिँ कसले निर्माण गरेका रहेछन्, स्थापना कसले गरेका रहेछन्? यिनै लक्ष्मी नरसिंह मल्लले गरेका रहेछन्। र यसलाई चाहिँ हामी अर्को मरुसत्तल भनेर पनि भन्छ। एउटा सिङ्गो रुख मरुसत्तलबाट बनेको कारणले गर्दा मरुसत्तल भनेर पनि भन्छ। ल यसलाई चाहिँ के पनि भन्छ त? मरुसत्तल। एउटा सिङ्गो चाहिँ मरुसत्तलबाट बनेको कारणले गर्दाखेरि चाहिँ मरुसत्तल काठबाट र सिङ्गोबाट बनेको थियो कि सिङ्गो रुखबाट बनेको कारणले गर्दा, काठबाट बनेको कारणले गर्दा त्यो कुरा चाहिँ छ हैन। अनि यसै गरेर लक्ष्मी नरसिंह मल्लसँग सम्बन्धित अरू कुराहरू, मक्खनको शिवालयको स्थापना गरे हैन, कान्तिपुरको नामाकरण गरे, धोबीको हातबाट चाहिँ जुन पानी चलाउने राजा, यो कुराहरू छ। लेख्नुहोस् त, धोबीको हातबाट पानी चल्दैन थियो र यो चाहिँ लक्ष्मी नरसिंह मल्लले त्यो सुरुवात गरे। धोबीको हातबाट पानी चलाउने प्रचलन चाहिँ कसले सुरु गरेको हो? लक्ष्मी नरसिंह मल्लले सुरु गरेका हुन् धोबीको हातबाट पानी चलाउने प्रचलन। कान्तिपुर काठमाडौँको नामाकरण यिनले नै गरे। कान्तिपुर अथवा काठमाडौँको नामाकरण गरेका, कान्तिपुर अथवा काठमाडौँको नामाकरण गरेका मल्ल राजा को हो भनेर सोध्यो भने कान्तिपुर अथवा काठमाडौँको नामाकरण गरेका यिनले नै हो। र यसै गरी शरणमा मरण गर्नु हुँदैन भन्ने यिनै हुन् है। शरणमा मरण गर्नु हुँदैन, यो भनाइ चाहिँ मरण गर्नु हुँदैन है, शरणमा मरण गर्नु हुँदैन भन्ने राजा को हुन् त? यिनै हुन्। र यसै गरेर लक्ष्मी नरसिंह मल्ललाई चाहिँ हामी अर्को बहुला राजाको उपनामले चिन्छौँ। नेपालको इतिहासमा बहुला राजा, बहुला राजाको उपनामले चिनिने राजा को हो भनेर सोध्यो भने बहुला राजाको उपनामले चिनिने लक्ष्मी नरसिंह मल्ल हुन्। र अर्को काजी भीम मल्लको हत्या, यो जुन सतीले सरापेको प्रसङ्ग छ यो पनि एकछिनमा आउँछ। काजी भीम मल्लको हत्या, काजी भीम मल्लको हत्या है, काजी भीम मल्लको हत्या। र यो चाहिँ अहिले सतीले सरापेको प्रसङ्ग लेख्नुहोस्, यो बुझाउँछु है त। सतीले सरापेको, सतीले सरापेको, सतीले सरापेको प्रसङ्ग, सतीले सरापेको देश भन्छ नि नेपाललाई, हो त्यो प्रसङ्ग भनेको चाहिँ यही काजी भीम मल्लको हत्या प्रकरण छ। यो कुराहरू छ। मक्खनको शिवालयको स्थापना गर्ने राजाको यिनै लक्ष्मी नरसिंह मल्ल हुन् है। मक्खनको शिवालयको स्थापना, मक्खनको शिवालयको स्थापना गरेका, मक्खनको शिवालयको स्थापना गरेको कसले हो भनेर सोध्यो भने लक्ष्मी नरसिंह मल्ल भन्नुहोस् है त, ठिक छ। र प्रताप मल्लको बुवा लक्ष्मी नरसिंह मल्लसँग सम्बन्धित यी कुराहरू छ। ल यसलाई कपी गर्नुहोस्, अरू कुराहरू म तपाईँलाई भन्छु। ल हेर्नुहोस्, सुरुमा के बुझ्नु पर्यो त? लक्ष्मी नरसिंह मल्ल भनेको प्रताप मल्लको बुवा, शक्तिशाली मल्ल राजा प्रताप मल्लको बुवा लक्ष्मी नरसिंह मल्ल रहेछ। काठबाट बनेको नेपालको ठुलो मन्दिर कुन हो? काष्ठमण्डप हो त्यो मन्दिरको नाम, जसलाई हामी मरुसत्तल पनि भन्छौँ। सिङ्गो काठबाट बनेको कारणले गर्दा मरुसत्तल पनि भन्छ। र काष्ठमण्डप चाहिँ कसले बनाएको हो भनेर सोध्यो भने काष्ठमण्डप बनाउने अथवा काष्ठमण्डपको निर्माण गर्ने अथवा कसको पालामा जे सोधोस् लक्ष्मी नरसिंह मल्ल। धोबीको हातबाट पानी चलाउने चाहिँ कपडा धुने मान्छे धोबी र त्यो धोबीको हातबाट पानी चलाउने चाहिँ पहिला चल्थेन, लक्ष्मी नरसिंह मल्लले त्यो चलाए। कान्तिपुर अथवा काठमाडौँको चाहिँ के गरे? नामाकरण गरे। शरणमा मरुन गर्नु हुँदैन भन्ने चाहिँ यो राजा लक्ष्मी नरसिंह मल्ल हुन्। बौला राजाको उपनाम र काजी भीम मल्लको हत्या प्रकरण। यो चाहिँ एउटा के छ भने इतिहासमा म साथीहरूलाई यो घटना एउटा चाहिँ भन्छु। काजी भीम मल्ल, यहाँ जुन तपाईँलाई मैले काजी भीम मल्लको हत्या भनेको थिएँ नि, काजी भीम मल्ल भनेको लक्ष्मी नरसिंह मल्ल, राम्रोसँग बुझ्नुहोस् है, यसमा बुझ्नुपर्ने कुरा धेरै छ। लक्ष्मी नरसिंह मल्लको शासनकालमा अथवा लक्ष्मी नरसिंह मल्ल राजा हुँदाखेरि त्यति बेला नाम चलेका, इज्जत कमाएका, ख्याति कमाएका एकजना प्रतिष्ठित व्यापारीको नाम थियो काजी भीम मल्ल। र काजी भीम मल्ल भनेको नाताले लक्ष्मी नरसिंह मल्लको बहिनी ज्वाइँ पर्थे काजी भीम मल्ल। र अब नेपालीको बानी यो पहिलेदेखि थियो, कसैको ख्याति कमायो कसैले नाम कमायो भने खुट्टा तान्ने बानी यो पहिलेदेखिकै बानी हो। र काजी भीम मल्लका शत्रुहरूले लक्ष्मी नरसिंह मल्ललाई गएर के कुरा लगाइदिए भने तिम्रो चाहिँ गद्दी तागेको छ काजी भीम मल्लले र इज्जत ख्याति पनि कमाएको छ, यो बेला तिमीलाई हत्या गरेर आफू राजा हुन चाहन्छ भनेर काजी भीम मल्लका शत्रुहरूले गएर लक्ष्मी नरसिंह मल्ललाई के गराइदिए? कुरा लगाइदिए। र अब लक्ष्मी नरसिंह मल्लले सुने त्यो कुरा, शत्रुहरूको कुरा सुनिसकेपछि काजी भीम मल्ललाई चाहिँ आरोपकै भरमा अब काजी भीम मल्ललाई चाहिँ लक्ष्मी नरसिंह मल्लले के गरे? हत्या गर्न लगाए। र त्यति बेला सती प्रथा प्रचलित थियो। सती भनेको श्रीमानको मृत्यु भइसकेपछि श्रीमती पनि त्यही शवमा जलेर मृत्युवरण गर्नु पर्थ्यो, त्यो प्रथालाई सती प्रथा भनिन्छ। र त्यो सती प्रथा त्यति बेला प्रचलित थियो। र लक्ष्मी नरसिंह मल्लले चाहिँ जब काजी भीम मल्लको हत्या गर्न लगाए त्यति बेला काजी भीम मल्लको श्रीमती नाताले लक्ष्मी नरसिंह मल्लको बहिनीले चाहिँ आफ्नो श्रीमान निर्दोष छन् भन्ने त थाहा हुन्छ नि त, मेरो श्रीमान निर्दोष छन्, मेरो श्रीमानलाई नमार भनेर भन्दा भन्दै पनि लक्ष्मी नरसिंह मल्लले के गरे? काजी भीम मल्लको हत्या गर्न लगाए। र काजी भीम मल्लको हत्या गर्न लगाइसकेपछि अन्तिममा सतीले के सरापेकी थिइन् भने, सतीले चाहिँ के सरापेकी थिइन् भने यसरी चाहिँ जुन दरबारको भलो चाहनेको, दरबारको राम्रो गति चाहनेको यस्तो हुँदो रहेछ, यस्तो हालत हुँदो रहेछ, सबैको यस्तै गति होस्, राम्रो चाहनेको कसैको पनि भलो नहोस् भनेर के गरेकी थिइन्? सरापेकी थिइन्। त्यही कारणले गर्दा नेपाललाई सतीले सरापेको देश भनिन्छ नि, हो कारण यही हो है त। त्यो कारणले गर्दा काजी भीम मल्लको हत्या प्रकरण, सतीले सरापेको देशको प्रसङ्ग र बौला राजा पछि चाहिँ समय व्यतीत हुँदै जाँदाखेरि लक्ष्मी नरसिंह मल्ललाई के थाहा भयो भने काजी भीम मल्ल त निर्दोष रहेछन् भन्ने थाहा भयो, उनी बौला जस्तै भएर हिँडे, त्यो कारणले गर्दा बौला राजा भनेर भनिन्छ। र लक्ष्मी नरसिंह मल्ल चाहिँ निर्दोष मान्छेको हत्या गरिसकेपछि त जेल जान पर्यो र लक्ष्मी नरसिंह मल्लको चाहिँ जेल जान पर्यो र लक्ष्मी नरसिंह मल्ल जेल गए र प्रताप मल्ल राजा बने। यसरी त्यही कारणले गर्दा बुवालाई जेलमा हालेर आफू राजा हुने राजा किन भनिएको रहेछ त? कारण त्यही हो है त। ल यो कुरा चाहिँ तपाईँहरूले यसरी ध्यान दिन पर्यो है, बुझिन्छ? ल ल यसलाई कपी गर्नुहोस् है त। नेपाललाई सतीले सरापेको देश चाहिँ किन भनिन्छ भन्नुको प्रसङ्ग यही हो है। ल ओके, अब यसपछि अगाडि बढौँ है त। अब अक्षर सानो भयो, योभन्दा अक्षर चाहिँ कति सानो हुन्छ हो, सायद कति ठुलो हुन्छ, यति बुझ्नु भएको छैन तपाईँहरूको चाहिँ के हो? अरू साथीहरूको पनि अक्षर सानो भएको हो र? अक्षर त बढेको बढै छ त, यति त बुझ्नु पर्यो है। अब यहाँ क्लियर छ अक्षर पनि होइन, अब यति त बुझ्नुपर्छ साथीहरू। ल अब योभन्दा ठुलो भयो भने त बोर्डमा दुईवटा अक्षर आँट्दैन, अनि त्यो के भयो त? प्रत्येक स्लाइड सार्न पर्छ, यति त बुझ्नु पर्यो है। ल ओके, ल ठिक छ, ओके। ल अब यसै गरेर अर्को जयस्थिति मल्ल भनेर लेख्नुहोस्। जयस्थिति मल्ल, जयस्थिति मल्ल, जयस्थिति मल्ल है, जयस्थिति मल्ल। जयस्थिति मल्लको बारेमा हामी यिनलाई समाज सुधारक राजा भनेर भन्छौँ। समाज सुधारक राजा, समाज सुधारक राजाको उपनामले, समाज सुधारक राजाको उपनामले साथीलाई चित्त बुझाउन गाह्रो छ नि, कसैले सर स्लो भयो भन्नुहुन्छ, कतिले फास्ट भयो भन्नुहुन्छ। अब कति साथीहरूलाई यही स्पिड फास्ट लागिरहेछ, कतिलाई यही स्पिड स्लो लागिरहेछ, अलि छिटो गर्नुहोस् भन्नुहुन्छ, गाह्रो छ नि, गाह्रो छ साथीहरू, गाह्रो छ। ल ओके, समाज सुधारक राजा भनेर हामी जयस्थिति मल्ललाई चिन्छौँ। र अर्को भनेको चाहिँ तपाईँहरूलाई 4 जात 36 वर्ण र 4 जात 18 वर्णमा धेरै कन्फ्युज छ। 4 जात 18 वर्ण सामाजिक व्यवस्था कसले कायम गरे भनेर सोध्यो भने यिनै जयस्थिति मल्लले हो। तर फेरि 4 जात 36 वर्णको कुरा गर्यो भने नेपाल 4 जात 36 वर्णको फुलबारी हो भनेर चाहिँ पृथ्वीनारायण शाहले भनेका थिए। तर 4 जात 18 वर्ण है, तपाईँहरूलाई चाहिँ 4 जात 18 वर्ण सामाजिक व्यवस्था यिनले कायम गरे है। 4 जात 18 वर्ण सामाजिक व्यवस्था कायम गर्ने राजा भनेको जयस्थिति मल्ल हुन्। तर तपाईँहरूलाई फेरि 4 जात 36 वर्णको कुरा गर्यो भने पृथ्वीनारायण शाह हुन्छ है त। 4 जात 36 वर्ण, 4 जात 36 वर्णको चाहिँ व्यवस्था कसले कायम गरेका थिए? पृथ्वीनारायण शाहले कायम गरेका थिए सामाजिक व्यवस्था। पृथ्वीनारायण शाहले चाहिँ यो कायम गरेका हुन्, यो कुरा बुझौँ है। 4 जात 36 वर्णको साझा फुलबारी पृथ्वीनारायण शाहले भने, 4 जात 18 वर्ण सामाजिक व्यवस्था जयस्थिति मल्लले गरे। गोपाल वंशावली, गोपाल वंशावली धेरै सुन्नुभयो नि, हो यो गोपाल वंशावली यिनले नै रचना गरे है। गोपाल वंशावलीको रचनाकार, गोपाल वंशावलीको रचनाकार भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? जयस्थिति मल्ललाई गोपाल वंशावलीको रचनाकार भनेर चिनिन्छ। र मानव न्यायशास्त्रका लेखक, मानव न्यायशास्त्रका लेखक को हुन्? यिनै हुन्। मानव न्यायशास्त्रका लेखकका रूपमा हामी कुन मल्ल राजालाई चिन्छौँ त? जयस्थिति मल्ललाई मानव न्यायशास्त्रका लेखक भन्छौँ। र प्रचलित बाजा दीपक राम र कलाहा बाजा प्रचलनमा ल्याएका थिए। सती जाँदा प्रचलित बाजा, सती जाँदा बजाउने बाजा, सती जाँदा बजाउने बाजा दीपक राम है, बजाउने बाजा दीपक राम अथवा दीपक राग भन्छ, दीपक राम, दीपक राम र कलाहा बाजा, कलाहा बाजा के गरे?
प्रचलनमा ल्याए। यो भनेको के हो त? प्रचलनमा ल्याएका। हेर्नुहोस् त, सती जाँदा बजाउने बाजा दीपक राम। दीपक राम भनेको चाहिँ यो राजपरिवारका सदस्यका लागि थियो। हेर्नुहोस् है, दीपक राम कसका लागि? राजपरिवारका सदस्यका लागि। राजपरिवार सदस्यका लागि चाहिँ दीपक राम थियो। र कलाहा बाजा भनेको सर्वसाधारण सदस्यका लागि कलाहा बाजा। यो भनेको के हो त? अब सती जाँदाखेरि त सतीहरू रोइ कराई गर्ने भए, त्यो रोइ कराई गर्ने क्रममा चाहिँ त्यो साउन्ड पोल्युसन हुने भयो, रोको आवाज फैलिने भयो। त्यो कारणले गर्दा जयस्थिति मल्लले दुईवटा बाजा प्रचलनमा ल्याए। त्यसलाई चाहिँ त्यो साउन्ड पोल्युसनलाई नियन्त्रण गर्नका लागि एउटा दीपक राम, दीपक रामले ठुलो आवाज निकाल्थ्यो र कलाहा बाजाले ठिक्क ठिक्कको आवाज निकाल्थ्यो। राजपरिवारका सदस्यहरूले धेरै श्रीमती बिहा गर्थे के, धेरै श्रीमती बिहा गर्थे। धेरै श्रीमती बिहा गरिसकेपछि के हुन्थ्यो? विवाह गरिसकेपछि राजपरिवारका सदस्यहरूले चाहिँ अब के भयो त? धेरै सतीहरू जाने भए राजपरिवारको सदस्य मृत्यु हुँदाखेरि, र राजपरिवारको सदस्य मृत्यु हुँदाखेरि दीपक राम र सर्वसाधारणका चाहिँ सदस्यहरूको मृत्यु हुँदाखेरि चाहिँ कलाहा बाजा प्रचलनमा ल्याए है। यो कुरा चाहिँ बुझ्नु पर्यो। व्यावसायिक शिक्षाको सुरुवात यिनै जयस्थिति मल्ल, यो टिएसीलाई सोधिसकेको छ। व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कुन मल्ल राजाको पालादेखि भएको थियो? यिनैको पालादेखि सुरु भयो। व्यावसायिक शिक्षाको सुरुवात लेख्नुहोस् त, व्यावसायिक शिक्षाको सुरुवात, व्यावसायिक शिक्षाको सुरुवात चाहिँ कुन मल्ल राजाको पालादेखि भयो? व्यावसायिक शिक्षाको सुरुवात यिनैको पालादेखि भयो। अनि यसै गरेर जग्गा जमिन धितो राख्न पाउने, बेचबिखन गर्न पाउने, बन्धक राख्न पाउने यिनै जयस्थिति मल्लले सुरुवात गरे। जग्गा जमिन बेचबिखन गर्न पाउने है, जग्गा जमिन बेचबिखन गर्न पाउने, बेचबिखन गर्न पाउने, बन्धक राख्न पाउने व्यवस्थाको सुरुवात गरे। बन्धक राख्न पाउने, बेचबिखन गर्न पाउने, बन्धक राख्न पाउने यो व्यवस्था चाहिँ कसले सुरु गरे त? जयस्थिति मल्लले। जग्गा जमिनको बेचबिखन गर्न पाउने, बन्धक राख्न पाउने व्यवस्थाको चाहिँ सुरुवात गरे हैन। त ऋण लिन पाउने त्यो तपाईलाई भन्न सक्छ। ल, अब यसका अतिरिक्त चाहिँ अन्य जुन मानापाथी ढकतराजुमा चाहिँ सुधार गरेका थिए हैन। लेख्नुहोस् त मानापाथी, अर्कोमा लेखेँ ल साथीहरू यहाँ ठिक छ। मानापाथी ढक तराजुको व्यवस्था सुधार गरेका थिए, सुधार गरेका थिए। ल, अब जयस्थिति मल्लको पालामा के दुई चारवटा यहाँ प्रसङ्ग छन्, मैले एकैपल्ट तपाईँलाई बुझाउने गरी चाहिँ त्यो लेखिदिन्छु अनि त्यो बुझाउँछु। ल हेर्नुहोस्, अब जयस्थिति मल्लका पालामा एउटा के कोरिलेटेड छ भने यसमा चाहिँ हेर्नुहोस् त, जयस्थिति मल्लको पालामा एउटा सबैभन्दा सुरुमा डोलाजी प्रथाबाट है, डोलाजी प्रथाबाट राजा बनेका राजा जयस्थिति मल्ल हुन्। लेख्नुहोस् त, डोलाजी प्रथा बुझाउँछु है, यो चाहिँ डोलाजी प्रथाबाट राजा बनेका, डोलाजी प्रथाबाट अथवा श्रीमतीको माध्यमबाट पनि भनेको छ, श्रीमतीको माध्यमबाट राजा बनेका राजा को हुन् भनेर सोध्यो भने राजा बनेका यिनै जयस्थिति मल्ल हुन्। अर्को तपाईहरूले कर्णाट वंशबाट रूपान्तरण भई मल्ल राजा बनेका भनेर पनि सुन्नुभयो होला। कर्णाट वंशबाट रूपान्तरण भई, कर्णाट वंशबाट रूपान्तरण भई, कर्णाट वंशबाट रूपान्तरण भई मल्ल राजा बनेका भनेर पनि सुन्नुभयो होला है, मल्ल राजा बनेका भनेर चाहिँ सुन्नुभयो होला। र यसै गरेर अर्को भनेको चाहिँ के हो भने उनले चाहिँ विवाहपछि महिलाको थर चाहिँ परिवर्तन गर्ने प्रचलन यिनले नै सुरु गरे। विवाहपछि महिलाको थर, विवाहपछि महिलाको थरमा पुरुषको थर राख्नुपर्ने प्रचलन यिनले सुरु गरे आउन् है। विवाहपछि महिलाको थरमा पुरुषको थर राख्नुपर्ने प्रचलन, पुरुषको थर राख्ने प्रचलन। हेर्नुहोस् त, यो लेख्नुहोस्, यसमा चाहिँ अलिकति यहाँ बुझ्नुपर्ने कुरा छ। महिला जुन विवाहपछि चाहिँ महिलाको चाहिँ 4 जात 36 वर्ण, त्यहाँ उमा गर्नु न, के अरे यो होइन ल, के हो यो, केशरजी हो कि कसले भने हो, सन् नामै 4 जात हो कि 4 वर्ण हो, 4 जात 36 वर्ण नै हो त, 4 जात 36 वर्ण सामाजिक व्यवस्था हो कि 4 वर्ण 36 जात होइन। कतै कतै कुराहरू चाहिँ यो ऊ छ होइन, ओके ओके, ल भइहाल्छ, त्यो उमा बुझ्नुहोस् ल, त्यो यहाँ चाहिँ टेक्निकल कुराहरू चाहिँ अफिसमा कल गरेर बुझ्नुहोस्। ल हेर्नुहोस्, विवाहपछि महिलाको थरमा पुरुषको थर राख्ने। ल हेर्नुहोस् त, डोलाजी प्रथा भनेको कस्तो हो भने, डोलाजी प्रथा भनेको सेम लाइक जुन घर ज्वाइँ बस्ने जस्तो हो, तर चाहिँ डोलाजी प्रथामा के हुन्छ भने राम्रोसँग बुझ्नुहोस् है, म तपाईँहरूको अहिले सुन्छु। डोलाजी प्रथा भनेको कस्तो हो भने जस्तै जसरी विवाहपछि के प्रचलन हुन्छ, दुलहाको घरमा आएर दुलही बस्ने र यसै गरी दुलहीको चाहिँ थर परिवर्तन हुने छ नि अहिले प्रचलन होइन। अनि यसै गरेर चाहिँ त्यो पारिवारिक सदस्यका रूपमा एउटा अंशम पनि लाग्छ। त्यस्तै गरेर डोलाजी प्रथामा के हुन्छ भने ठ्याक्कै उल्टो हुन्छ, दुलहीको घरमा गएर दुलहा बस्ने, दुलहाको गोत्र परिवर्तन हुने, थर परिवर्तन हुने, अनि यसै गरेर चाहिँ एउटा पारिवारिक सदस्यका रूपमा अंश समेत लाग्ने प्रथालाई चाहिँ डोलाजी प्रथा भन्छ। ठ्याक्कै उल्टो होइन, भनेको दुलहीको घरमा गएर दुलहा बस्ने प्रथा भनेको डोलाजी प्रथा हो। र जयस्थिति मल्लले राजल्ल देवीसँग विवाह गरे। मल्ल राजकुमारी, हेर्नुहोस् है, मल्ल राजकुमारी राजल्ल देवीसँग, मल्ल राजकुमारीको थिए राजल्ल देवीसँग कसले विवाह गरे त? मल्ल राजकुमारी राजल्ल देवीसँग विवाह गरे जयस्थिति मल्लले। र राजल्ल देवीसँग विवाह गरे कुन प्रथाबाट गरे? डोलाजी प्रथाबाट विवाह गरे। र डोलाजी प्रथाबाट विवाह गरिसकेपछि अब जयस्थिति मल्ल पहिला के थिए? कर्णाट वंशका थिए। र राजल्ल देवी, मल्ल राजकुमारी राजल्ल देवीसँग विवाह गरिसकेपछि उनी कर्णाट वंशबाट रूपान्तरण भई के बने? मल्ल बने र उनी राजा बने। यसरी के भयो त? एउटा डोलाजी प्रथाबाट राजा बने, अर्को श्रीमतीको माध्यमबाट राजा बने, हो कि होइन? उनी त मल्ल त होइन नि त, जयस्थिति मल्ल कर्णाट वंशी हुन्। पहिला सुरुमा चाहिँ डोलाजी प्रथाबाट उनको गोत्र परिवर्तन भएर मल्ल बने अनि बल्ल राजा बने र कर्णाट वंशबाट रूपान्तरण भई मल्ल राजा बनेका भनिनुको कारण पनि त्यही हो। र अर्को तपाईँलाई विवाहपछि महिलाको थरमा पुरुषको थर राख्ने प्रचलन पनि यिनले नै सुरुवात गरे। उनले यो जुन आफ्नो बदला चाहिँ कहाँ लगे भने यो प्रचलन सुरुवात गर्दै के आफू पनि चाहिँ श्रीमतीको माध्यमबाट राजा बनेर राजा बने, तर उनले चाहिँ के बदला लगे भने म त भएँ ठिक छ, अब योभन्दा पछाडि चाहिँ जति पनि विवाहपछि चाहिँ महिलाको थरमा के गर्ने, पुरुषको थर। अहिले पनि विवाह भइसकेपछि महिलाहरूले थर परिवर्तन गरेर गोत्र परिवर्तन गरेर पुरुषको राख्छ नि, विवाहपछि गोत्र परिवर्तन हुन्छ, थर परिवर्तन हुन्छ। हो, यो प्रचलनको सुरुवात चाहिँ जयस्थिति मल्लले आफू चाहिँ श्रीमतीको माध्यमबाट चाहिँ थर परिवर्तन गरेर राजा बने र यो चाहिँ उनले के गरे, बदला लगेर विवाहपछि महिलाको थरमा पुरुषको थर राख्ने प्रचलन चाहिँ के गरे, सुरुवात गरे। यसरी चाहिँ यो जयस्थिति मल्लसँग सम्बन्धित कुराहरू भयो है। ल ओके, के गरौँ आज यति नै गरौँ साथीहरू, के अगाडि बढौँ, एकछिन पढौँ है त। के छ तपाईँहरूको क्लास छ अरू कुनै? ओके ल आज यति नै गरौँ, अरू भोलि कन्टिन्यू गरौँला है त। ल अरू कुराहरू अब भोलि बाँकी छँदैछन् अन्य राजाहरूको बारेमा के छ बुझिरहनु भएको छ र यो लाइभमा सुनिरहनु भएका साथीहरू र अरू साथीहरूलाई पनि यहाँ चाहिँ एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँहरूले चाहिँ जोडिन लगाउने के छ बुझिन्छ? ल ओके, मजा आइरहेछ, बोरिङ त छैन नि कोही साथीहरूलाई? अब अक्षरको सन्दर्भमा चाहिँ यो अक्षर भनेको साथीहरू अब यही हो है। तपाईँहरूलाई मैले तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ ह्यान्डराइटिङ बढाएको छु। अब तपाईँहरूको चाहिँ के हो त्यो, अब आँखामा समस्या पनि हुनसक्छ कतिपय साथीहरूको होइन। ठिक छ, अझै पनि बढाउँला, केही छैन। तपाईँहरूको चाहिँ यदि अदूरदृष्टि दूरदृष्टि भन्छ होइन, ल ल ठिक छ, बुझ्नु पर्यो है त। ल अब यसै गरेर चाहिँ फिडब्याक भनिदिनुहोस् त साथीहरू। सञ्चारको अन्तिम चरण केही कुराहरू छ भने तपाईँले मजाले के गर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुनेछ। मैले तपाईँहरूको फिडब्याक, तपाईँहरूको प्रतिक्रियालाई नै के गर्ने हो त, मनन गर्दै अगाडि बढ्ने हो कि होइन। ल त्यो कुरा बुझौँ, अरू साथीहरूलाई पनि जानकारी दिउँ र यहाँ नम्बर पनि चाहिँ दिएको छ है। ल this much for today साथीहरू, अरू भोलि कन्टिन्यू गरौँला है त। ल thank you. ल अहिले 9:15 बजेको फिडब्याकमा भेटौँला सबैजना साथीहरू है। 9:15 बजे चाहिँ भेट्ने है त, 9:15 बजे चाहिँ भेट्नु पर्यो हामीहरू है। ल सिउँ सन साथीहरू है। ल 9:15 बजे भेटौँला।